नमस्कार, यति बेला कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा बनिरहेको प्रदेश रंगशालाको बारेमा आज म तपाईँलाई जानकारी गराउन गइरहेको छु। जुन 1 अर्बभन्दा बढीको लागतमा यो रंगशाला निर्माण हुँदैछ। यो रंगशालाभित्र के के छ त, यहाँ निर्माण कार्यहरू कस्तो भइरहेको छ, के साँच्चै जुन यो अवधिमा बन्नुपर्नेछ यो अवधिभित्र यो प्रदेश रंगशाला निर्माण हुन्छ या हुँदैन र यहाँभित्र के के संरचनाहरू निर्माण भइरहेको छ, यसका विषयमा म जानकारी गराउनका लागि यस रंगशालाभित्र हामी प्रवेश गर्दैछौँ। तपाईँहरू चाहिँ हेरेर प्रतिक्रिया दिनुहोला। धन्यवाद।
यहाँ 2000 बस्ने, 2000 सिधा 2000, यताबाट सिधा यो 2000, त्यो तल 2000, 6000 यता 2000 तल
यति बेला हामी यो निर्माणाधीन अवस्थामा रहेको कर्णाली प्रदेश रंगशालामा छौँ। अब यो रंगशाला कम्प्लिट हुन जम्मा 372 दिन बाँकी छन्। के साँच्चै तपाईँले जुन डिजाइन गरेको यो रंगशाला छ अहिले निर्माणाधीन अवस्थामा छ, अब जम्मा समेत 372 दिन मात्रै बाँकी छ, साँच्चै बन्छ त अब?
अब 372 दिन पछाडि तपाईँ हामी फेरि यही ठाउँमा आएर तपाईँ हामीले यसरी नै फेरि तपाईँले रेकर्ड गर्नुभयो, हामीले यो क्यामेरा ल्याउनु भयो भने पछाडिको ब्याकग्राउन्ड तपाईँले जे देख्नु भएको छ त्यस्तै हुन्छ। हामी उभिएको स्थान जे हामीले परिकल्पना गरेका छौँ त्यस्तै स्थान भयो भने हामी फेरि अर्को एक वर्ष पछाडि तपाईँ हामी गर्ने अवस्था हुन्छ। तर एक दुईवटा कुरा, हाम्रो जुन परिस्थिति हामीले हाम्रो काबुभन्दा बाहिरको परिस्थिति यदि उत्पन्न भएन भने र सरकारले आगामी वर्षको बजेट जति दिनुपर्ने छ त्यति बजेट दियो भने यो चाहिँ ठ्याक्कै त्यही अवस्थामा आउँछ। यदि त्यहाँ हाम्रो काबुभन्दा बाहिरको परिस्थिति आएन भने त्यो चाहिँ
तर यति बेला हेर्ने हो भने, बाहिरी कुरा सुन्ने हो भने, सामाजिक सञ्जालमा पनि हेर्ने हो भने यस्तो रंगशाला कहाँ कर्णालीमा बन्छ, सम्भवै छैन नि। नभएको कुरा चाहिँ हाम्रो खेलकुद विकास परिषदको सदस्य सचिवले गरिराख्नु भएको छ भन्ने आइरहेछ नि त, के भन्नुहुन्छ यो विषयमा?
अब यो भन्नुहुन्छ भने हिजोदेखि झन् हाम्रो नेपालमा यस्ता खालका धेरै कामहरू भए देखाउने नबन्ने चिज भएका छन्। तर यो मैले के हो भने जे परिकल्पना गरेको छ त्यो बन्छ भन्नेमा म ढुक्क छु, किनभने म पनि यसैको यो क्षेत्रमा अलिकति जानकार भएको, यस क्षेत्रको अलिक विज्ञता प्राप्त मान्छे भएको हुनाले पूर्वाधार सम्बन्धीको जे परिकल्पना गरेका छ त्यो बन्नेमा चाहिँ सुनिश्चित छौँ, किनकि त्यही अनुसार डिजाइन भएको छ, त्यही अनुसार सम्झौता भएको छ। त्यो अनुसार कामको अहिलेसम्मको प्रगति हेर्दा कामको प्रगति पनि त्यो स्पिडमा अगाडि बढेको छ। र एउटा यहाँ चाहिँ त्यो डिजाइनमा देखाएको तपाईँलाई मैले अहिले नै भन्छु, त्यो चारवटा फ्लड लाइट जुन रात्रिका लागि छ त्यो मात्रै एनिमेसन हो, त्यो चाहिँ आगामी फ्युचरका लागि चाहिँ परिकल्पना हो। त्यो बाहेक अरू सबै जुन जे संरचना देख्नु भएको छ त्यो संरचना बन्छ। यो हिजो हामीले समयमा नबनाएका धेरै ठुल्ठुला गौरवका आयोजना भनिएका समयमा नबनेका त्यो कारण यो जनमानसमा यो खालको वितृष्णा छ, बन्दैन होला, सरकारले देखाउने बनाउँदैन भन्ने छ। तर यो त्यो चिज चाहिँ हामी बनाएर त्यसलाई पुष्टि गर्छौँ, समयभित्र बनाएर पुष्टि गर्छौँ।
यो प्रदेश रंगशाला निर्माणको लागत 1 अर्ब 70 करोडमा निर्माण हुने यो कर्णाली प्रदेशकै सबैभन्दा ठुलो आयोजना हो। यो आयोजनाभित्र के के बन्दैछ ठ्याक्कै भन्नु न तपाईँ।
यहाँभित्र तपाईँले देखिहाल्नु यो अगाडि फुटबलको मैदान, फुटबल मैदान बन्दैछ। यो लगभग लगभग यो फुटबल मैदानको देखा फिनिसिङको काम बाँकी छ। त्यसको बाहिर एथलेटिक्सको यो ट्र्याक बन्दैछ, सिन्थेटिक ट्र्याक, आइए यो वर्ल्ड एथलेटिक्सको सर्टिफाइड ट्र्याक बन्छ। त्यसपछि यहाँ वरिपरि यो तपाईँको 10,000 दर्शक अट्ने यो प्यारापिट सहितको यो दर्शक अट्ने प्यारापिट बन्छ। त्यो पारिपट्टिको त्यो बनिरहेको त्यो भिआइपी भिभिआइपी प्लेयर्सहरूको चेन्जिङ, सबै प्लेयर्स फेसिलिटीहरू, फिजियो, मेडिकल, मिडिया सबै त्यहाँतिर बन्छ। त्यसको पछाडिपट्टि हेर्नु भने एउटा स्विमिङ पुल छ, पौडी पोखरी भन्छ, यो फिनान्स स्ट्यान्डर्डको पौडी पोखरी भन्छ। त्यसपछि यतापट्टि तपाईँको ह्यान्डबल, बास्केटबल, भलिबलका लागि आउटडोर कोर्टहरू भन्छ।
अनि इन्डोर एउटा ठुलो अन्तर्राष्ट्रिय स्तरको भलिबल खेल्न मिल्ने अन्तर्राष्ट्रिय स्तरको कभर्ड हल भन्छ, जहाँ चाहिँ तपाईँको 1500 दर्शकहरूले एकैचोटि हेर्न मिल्ने र सबै सुविधा सम्पन्न एउटा अन्तर्राष्ट्रिय स्तरकै कभर्ड हल भन्छ। त्यसपछि हाम्रो यो बाहिरपट्टि तपाईँले यो चारैतिर यो सडकको उसमा केही तपाईँको यो सटरसहितको केही अलिकति यो बिजनेस पर्पजका लागि र खेलकुदको बिजनेस प्रयोजनका लागि तपाईँको यो चारैतिर लगभग 30वटा जति 30-40वटा जतिको सटरहरू छ, एरियाका हिसाबले लामो सटरहरू छ, सटरहरू भन्छ। त्यसपछि यहाँ अगाडिपट्टि यो अहिले पुरानो यो सेमी कभर्ड हल खुल्ला कभर्ड हल छ, यसलाई क्लोज गरेर बन्द मार्सल आर्टको कभर्ड हल भन्छ। त्यसपछि अरू पब्लिकका लागि बाहिर आउने उसका लागि फेसिलिटीका लागि बाहिर आउटडोर टोयलेटहरू, अरू फिक्चरहरू, अरू चाहिने फेसिलिटीहरू, वरिपरि सडक, तपाईँको ग्रिनरी, ल्यान्डस्केप, तपाईँको फाउन्टेन, फोहोराहरू, यो सबै जे तपाईँले अहिले हाम्रो यो 3Dमा देखाएको त्यो सबै भन्छ।
आज एउटा कुरा चाहिँ तपाईँले खुलाउनुपर्छ आम नागरिकलाई, यो कर्णाली प्रदेशमा 1 अर्ब भन्दा बढीको लागतमा जुन यो आयोजना निर्माण हुँदैछ, कर्णाली प्रदेशमा एउटा देखिने खालको एउटा विकास गर्नुपर्छ है भनेर सबैभन्दा पहिलो कन्सेप्ट चाहिँ कसको हो? आज यो चाहिँ खुलाउनुपर्छ तपाईँले।
अब यो चाहिँ के हो भने तत्कालीन मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले तपाईँको शाहीलाई मैले नै प्रस्ताव के हो भने 10औं राष्ट्रिय खेलकुद कर्णालीमा हुँदैछ। त्यो बेला म राष्ट्रिय खेलकुद परिषदकै इन्जिनियर रूपमा काम गर्थेँ, उहाँलाई भेट्न आएको थिएँ। 10औं राष्ट्रिय खेलकुद कर्णालीमा गर्ने कुरा छ, त्यसको लागि 10औं राष्ट्रिय खेलकुदको पूर्वाधार बनाउनु पर्यो, सरकारले यसका लागि तयार गर्नु पर्यो भन्ने उहाँले म त मुख्यमन्त्री भएँ, तर तपाईँहरू चाहिँ नि प्रदेशको मान्छेहरू के गर्न सक्ने मान्छे बाहिर बस्नु भएको छ, बाहिर गर्नुहुन्छ होइन, कम्तीमा आएर प्रदेशमा आएर तपाईँहरू नै आएर सल्लाह दिनुहोस्, सल्लाह सुझाव दिनुहोस्, तपाईँ नै आएर यसको यो यत्रो रङ्गशाला बनाउने कुरो अरू यहाँबाट सम्भव देख्दिनँ, तपाईँ नै आउनुपर्छ भनेपछि मैले जागिर पनि रिजाइन गरेर उहाँलाई सपोर्ट गर्नुपर्छ, उहाँले भनेको कुरामा स्पिडमा चाहिँ अगाडि बढ्नुपर्छ भनेर नै मैले आएर तपाईँको यो रङ्गशाला बनाऊँ भन्दा उहाँले चाहिँ ममाथि विश्वास गर्नुभयो, यो बन्छ भन्नेमा उहाँ कन्फिडेन्स हुनुभयो र सरकारमा प्रस्ताव लिनुभयो, गौरवको आयोजना घोषणा गर्नुभयो, प्रदेश सरकारले घोषणा गर्यो। त्यसपछि रङ्गशाला बन्ने निर्माण कार्य त अगाडि बढिहाल्यो। हेर्नुहोस् अहिलेसम्मको यो प्रगति देख्नु भएको छ।
कर्णालीको एउटा गहनाको रूपमा चाहिँ यो रङ्गशाला रहन्छ होइन?
अब यो कर्णालीमा पहिलो बन्दैछ, यो प्रदेश सरकारकै पनि एउटा ठुलो आयोजना, यत्रो ठुलो लगानी भएको पहिलो आयोजना यो अघिल्लो सरकारले सुरु गरेको अघिल्लो कार्यकालको। र त्यसपछि यो प्रदेशमा एउटा रङ्गशाला चाहिने एउटा यो हाम्रो यो गौरवका लागि पनि एक प्रदेशमा एउटा रङ्गशाला, ठुलो रङ्गशाला चाहिँ खेलकुदका हिसाबले चाहिने चिज पनि हो, बनाउनु पनि पर्थ्यो जुन बन्दैछ। यो चाहिँ अब सरकारले नै गौरवको आयोजना, प्रदेश सरकारले आफ्नो प्रदेशको गौरवको आयोजनाको रूपमा यसलाई घोषणा गरेर अगाडि बढाएको छ। त्यही भएर यो प्रदेशमा यत्तिको रङ्गशाला बन्नपर्छ।
नमस्कार, मेरो नाम चाहिँ पुरुषोत्तम बराल। म यो कर्णाली स्टेडियमको निर्माण कम्पनीको तर्फबाट प्रोजेक्ट इन्जिनियर।
अहिले चाहिँ यो जुन प्रदेश रङ्गशाला निर्माण भइरहेछ, यहाँभित्र चाहिँ टोटल कामदारहरू कतिजना हुनुहुन्छ अहिले यहाँ?
अहिले हाम्रो चाहिँ 140 को हाराहारीमा चाहिँ कामदार रहेका छन्।
अब यो जम्मा 372 दिन मात्रै बाँकी छ। 372 दिनमा यो रङ्गशालाको निर्माण कार्य सम्पन्न हुन्छ, के छ यसको अवस्था?
अहिलेसम्मको हाम्रो अवस्था अब हामीले हेर्न सक्छौँ, हाम्रो स्ट्रक्चरको कामहरू चाहिँ लगभग लगभग अन्तिम चरणमा छ र त्यो बाहेक अब हाम्रो फिनिसिङ काम गर्नेहरू सुरु भइसकेको छ। त्यसले गर्दा चाहिँ अब हाम्रो अब एक वर्ष भनौँ 372 दिनमा चाहिँ हाम्रो पूर्ण रूपमा त्योभन्दा अझ अगावै सक्ने चाहिँ टार्गेटले हामी गइरहेका छौँ। हाम्रो अब आर्थिक प्रगति हेर्ने हो भने 30 नाघिसकेको छ भने भौतिक प्रगति हाम्रो लगभग 46% को हाराहारीमा छ।
कार्य सुरु भइसकेको करिब एक वर्ष अगाडि, जतिखेर भर्खर सुरु चाहिँ हुँदै थियो त्यतिखेर म आएको चाहिँ थिएँ र यो मेरो लागि चाहिँ तेस्रो पटक चाहिँ हुँदैछ आज। र दोस्रो पटक पनि म भर्खर एक महिना अगाडि आएको थिएँ 1.5 महिना अगाडि। र अहिले आइपुग्दा धेरै प्रतिशत काम सम्पन्न भइसकेको चाहिँ छ र अहिले निर्माणको जिम्मा जो लिनुभएको छ त्यो उहाँहरूसँग सबै कुरा चाहिँ बुझ्दा भनेकै समय चाहिँ भित्र चाहिँ हामीले यसलाई सम्पन्न गर्छौँ भन्ने कुरा उहाँहरूको कुरा चाहिँ छ। तर अझै हामीले गर्नुपर्ने काम धेरै बाँकी छ। त्यो भावनाले फेरि पनि यसलाई समयमै सम्पन्न गर्नका लागि आवश्यक साधन स्रोतहरूलाई बढाउनु पर्ने, कामको स्पिडलाई बढाउनु पर्ने देखिन्छ र यसलाई बढाउनुहोस् र दुई सिफ्टमा राति र दिउँसो चाहिँ काम गर्ने गरिकन ज्यास अब हुने राष्ट्रिय दशौँ गेमका लागि यो रङ्गशालाको तयारीका लागि चाहिँ समय अभाव चाहिँ नरहने गरिकन यसलाई हामीले सम्पन्न गर्नुपर्छ, त्यो गर्नु पर्यो भन्ने कुरा चाहिँ भनिएको छ र उहाँहरूले गर्छौँ भन्ने कुरा भन्नुभएको छ। र यो कर्णाली प्रदेशको गौरवको आयोजना हो र यो नेपालभरि नै छैन, काठमाडौँमा पनि छैन जो यो सुविधा सम्पन्न रङ्गशाला हामीले सुर्खेत कर्णाली प्रदेशको राजधानी सुर्खेतमा हामीले सम्पन्न गर्दैछौँ र यसले कर्णाली प्रदेशको समग्र खेल क्षेत्रमा यसले ठुलो एउटा आयाम चाहिँ ल्याउनेछ।
र साँच्चै कर्णाली प्रदेश खेल क्षेत्रबाट राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चाहिँ हामीले चिनाउने यो हाम्रो सपना चाहिँ हो, त्यो सपना पुरा हुनेछ। तर हामीले यसै गरी हरेक चाहिँ हामीले जिल्ला लेभलमा पनि एउटा सानो सानसाना चाहिँ हामी जिल्ला लेभलमा चाहिँ रङ्गशाला चाहिँ बनाएर जानुपर्छ र साँच्चै कर्णाली प्रदेशलाई यो खेल पर्यटन हामीले को रूपमा चाहिँ विकास गर्ने जानुपर्छ। धन्यवाद। अब यो हामीले 10औं राष्ट्रिय गेमलाई टार्गेट गरेर हामीले यो रङ्गशाला निर्माणको आयोजनालाई अगाडि बढाउने भनेर भन्यौँ। र अब कर्णाली प्रदेशमा 10औं अब गेम चाहिँ यहाँ पर्ने भए हुनाले यसको लागि आवश्यक पूर्वाधार चाहियो। कर्णाली प्रदेशमा गर्ने भने अब फेरि अरू प्रदेशमा कार्यक्रम चाहिँ गराएर त हुँदैन। त्यो भएर पनि अब हामीले एउटा मुख्य यो समय टाइमिङको हिसाबले त्यो टाइम हामीले निर्धारण पनि गरेका छौँ र आवश्यकताको हिसाबले देशभरि नेपालमा तपाईँको अलिक सुविधा सम्पन्न चाहिँ रङ्गशाला पनि छैन। अब यो देशकै पहिलो रङ्गशाला चाहिँ हो। त्यो भावनाले यसलाई हामीले जो समय निर्धारण चाहिँ गरेको छ निर्माणको लागि, त्यो समय सीमाभित्र सम्पन्न हुन सक्ने नसक्ने कुरा र सक्नै पर्छ। फेरि हामी दुई सिफ्टमा काम गरेर राति र दिउँसो दुई सिफ्टमा काम गरेर भए पनि लाइटिङ व्यवस्था गरेर भए पनि यसलाई हामीले समयमा सम्पन्न गर्नुपर्छ। किनकि पछिको लागि हामी टाइम चाहिँ कम हुन्छ यो। अब यहाँभित्र त फेरि डेकोरेसन चाहिँ गर्नु पऱ्यो, यो त पूर्वाधारमाथि यसभित्र त कुर्सीदेखि लिएर सबै डेकोरेसन गर्न अझै टाइम चाहिँ बढिरहेको छ। यो त खालि ढलान यताउति यो काम भनेको छिटो हुने काम हो, डेकोरेसनको काम भनेको ढिला हुने काम हो, हजुर अझै बढी समय त्यसले लिन्छ।
तपाईँको।
त्यो भएर पनि अब समय सीमाको हिसाबले निकै कम चाहिँ हुँदै आइरहेको छ। के छ कसो छ हामी समयमा सक्ने नसक्ने
त्यो पनि हामीले गर्दैछौँ। अब अहिले ढलानको काममा चाहिँ अब डबल सिफ्ट पनि एक्स्ट्रा our चाहिँ गरिराखेका छौँ हामीले। 7 बजे 8 बजे 9 बजीसम्म चाहिँ गरिराखेका छौँ सिफ्टहरू भने अब डबल सिफ्टमा पनि अब काम गर्नुपर्ने अवस्था आउँछ भने त्यो पनि गर्न तयार छौँ हामी।